विजय शाहीले पहिलेदेखि नै केही कुरामा चाहिँ झुटो बोल्दै आएको नै हो पक्कै पनि हैन। नासामा गएदेखि लिएर यावत कुराहरूमा चाहिँ उसले असत्य कुराहरू नै बोलेको हो। र हिजो उसले एउटा नयाँ कुरा चाहिँ के गरेको छ भन्दा यो
गएर म प्रत्यक्ष त्यहाँ डेमो देखाउँछु है त, केही समय त्यहीँ गएर
वर्ल्ड रेकर्ड हो, म चाहिँ मेमोरी पावर सिकाउँछु भनेर धेरैले चाहिँ त्यसरी लुटेर गएका पनि उदाहरणहरू प्रशस्त छन्। पढ्न चाहिँ थोरै समयमा सम्भव हुने, लेख्न चाहिँ किन 45 मिनट लाग्ने, 1 घन्टा लाग्ने, 2-3 घन्टा लाग्ने, त्यसको पनि उसले जवाब दिन सकेको छैन। मेमोरीमा भएको कुरा त जति लेख्न त कति बेर लाग्छ र उसको टेक्निकले चाहिँ खासै त्यस्तो धेरै परिवर्तन चाहिँ ल्याउँदो रहेन रहेछ भन्ने कुरा पनि के देखियो भन्दा ऊ आफै केही गर्न सकिरहेको छैन अहिलेसम्म। मेमोरी किङ होइन, सबै गर्न सक्ने मान्छेलाई अङ्ग्रेजी पनि खासै भाषाको ज्ञान पनि बढाउन सकिँदो रहेन रहेछ। उसकै उदाहरणलाई हेर्दै हो भने ऋषि धमला अथवा अरू माग्ने बुढो अथवा अर्को भागिने उबाने जस्तोलाई जस्तै सजिलैसँग बेकुप चाहिँ बनाउन सक्दैन विजय शाहीले होइन। उसले पनि तयारी गरेर नै गरेको हुनुपर्छ। जस्तो तपाईँले कसैले तपाईँको मोबाइल नम्बर माग्यो, तपाईँले भन्नुभयो, उसले केही समय सम्झियो, डायल गर्यो अनि बिर्सियो, त्यो चाहिँ वर्किङ मेमोरी हो। विजय शाहीले पनि गरिसक्थ्यो होइन। उसलाई एउटा अघि पनि मैले भने एउटा भाषा त उसले राम्रोसँग सिक्न सकेन भने त्यो सुपर मेमोरीको त्यो टेक्निकको काम के त?
आज हामी मनोविद गोपाल ढकालसँग कुराकानी गर्दैछौँ। आज विशेष त हामी आज मानिसको स्मरण शक्ति र मान्छेको चाहिँ एउटा स्मरण क्षमताको बारेमा चाहिँ हामी विशेष कुराकानी गर्दैछौँ। मनोविद सर, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
विशेष गरी पछिल्लो अवस्थामा चाहिँ मेमोरी किङको रूपमा परिचित विजय शाहीले चाहिँ एकपछि अर्को गर्दै झुटहरू चाहिँ प्रदर्शन गर्यो भन्ने खालको तर्कहरू आइरहेका छन्। विजय शाहीले अहिलेसम्म प्रस्तुत गरेको चाहिँ उहाँको चाहिँ एक्टिभिटिज हेर्दा चाहिँ के लाग्छ तपाईँलाई? विजय शाहीले झुटै गरेको हो कि उहाँसँग कुनै क्षमता छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै हामीले यो विषयमा धेरै अगाडिदेखि नै कुराकानी गर्दै आएका छौँ होइन। पछिल्लो समयमा फेरि पनि अमेरिकाका एकजना नेल्सन भन्ने है, उहाँ पनि मेमोरी मास्टरै हुनुहुँदो रहेछ। नेपाल आएको बेलामा उहाँले विजय शाहीसँग डेमो गर्नुभयो। त्यो डेमोमा नेल्सनले भन्नुभएको छ 100% नभए पनि कति चाहिँ उहाँले मिलाएको, उसले मिलाएको, विजय शाहीले मिलाएको भन्ने कुरा चाहिँ त्यो भिडियोमा पनि देखिन्छ। तर टिका टिप्पणी गर्नेहरूले चाहिँ उसले गरेको होइन, बाहिरबाट कसैले लेखेर दिएको हो, सँगसँगै उसले चाहिँ रेकर्ड गरेको थियो, बाहिरबाट कसैले रेकर्ड गरेको थियो भन्ने यावत कुराहरू चाहिँ बाहिर आएको छ र यो कारणले गर्दा उसले नेपालकै विजेत पनि गर्यो भन्ने खालका टिका टिप्पणीहरू चाहिँ पछिल्लो समयमा आइरहेका छन् है। अब यहाँबाट हेर्दाखेरि चाहिँ अब विजय शाहीले पहिलेदेखि नै केही कुरामा चाहिँ झुटो बोल्दै आएको नै हो पक्कै पनि होइन। नासामा गएदेखि लिएर यावत कुराहरूमा चाहिँ उसले असत्य कुराहरू नै बोलेको हो। र हिजो उसले एउटा नयाँ कुरा चाहिँ के गरेको छ भन्दा यो जे जति मैले गरेँ यो डिभाइन पावरबाट, आध्यात्मिक शक्तिबाट, अलौकिक शक्तिबाट चाहिँ मैले यो गरेको हो भन्ने कुरा चाहिँ उसले गरेको छ है। जब कसैले अलौकिक शक्तिको कुरा गर्छ भने त्यहाँ चाहिँ पक्कै पनि झुट छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अलौकिक भनेपछि सिद्धि हो कि जसरी माताहरू गुरुहरूले चाहिँ ममा अलौकिक क्षमता छ, मलाई प्राप्त भएको वरदान पाएको हो र मैले गर्न सक्छु भनेर त्यहाँ भन्छ भने त्यसको पछाडि चाहिँ कुनै पनि साइन्टिफिक रिजन हुँदैन होइन। जब अलौकिकको कुरा जोड्छ त्यो चाहिँ भ्रम हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब पहिले फर्मुला थियो भन्थ्यो उसले, मसँग फर्मुला थियो भन्थ्यो भने पछिल्लो समयमा चाहिँ यो सबै सम्भव भएको चाहिँ अलौकिक शक्तिको कारणले गर्दा हो भनेर उसले भनिराखेको छ। र मैले पहिले पनि उसको बुबाको चाहिँ अन्तर्वार्ता सुन्दाखेरि चाहिँ विजय शाहीमा अलौकिक शक्ति छ, अलौकिक शक्तिले यो गरेको भन्ने कुरा चाहिँ पहिले पनि गरे हो। र उसले चाहिँ त्यो रिपोर्टर्स क्लबमा गर्दा होस् अथवा अरू बेला हेर्दा काप्ने होइन, लडीबुडी गरे जस्तो गर्ने यस्ता क्रियाकलापहरू उसले गरेको चाहिँ हामीले देख्छौँ, देखेका थियौँ। र ती कुरालाई चाहिँ मान्छेले कतिले अलौकिक शक्ति, भूत प्रेत होइन, जादु, कालो मसान चाहिँ बाट चाहिँ सम्भव भयो यो भन्ने कुराका टिका टिप्पणी पनि गरेको चाहिँ हामीले पहिले पनि सुनेका थियौँ। र हिजोको चाहिँ त्यो डेमोमा चाहिँ के देखिन्छ भन्दाखेरि उसले एक पेज मात्रै गरेको छ है, पुरै किताब पनि गरेन। र पहिले त उसले एक सेकेन्डमा एउटा पाना पल्टाउँथ्यो भने उसले त हिजो त टपदेखि बटमसम्म के गरेको छ, पढेको छ होइन। अब पहिले चाहिँ एक पाना चाहिँ एक सेकेन्डमै धेरै पाना चाहिँ पल्टाउने मान्छेले हिजो चाहिँ के गर्यो उसले अस्तिको त्यो डेमोमा चाहिँ टपदेखि बटमसम्म चाहिँ पढ्यो। किन त्यसरी पढ्नु पर्थ्यो त पहिले यदि सक्थ्यो भने एक नम्बरमा होइन। दोस्रो नम्बरमा पहिले फर्मुला भनिरहेको मान्छे पछि आएर चाहिँ अलौकिक शक्ति भन्न थाल्यो होइन। उसँग खासै फर्मुला त केही पनि छैन, मैले पहिले पनि भनेको थिएँ होइन। जे जति छन् संसारमा फर्मुला कि फोटो रिडिङ हो है, क्वान्टम रिडिङ हो कि होइन, जहाँ चाहिँ दृश्यहरू शब्दहरूलाई उसले दृश्यको रूपमा फोटोको रूपमा लिन्छ अनि त्यो सम्भव हुन्छ, त्यो पनि होइन रहेछ। उसले टपदेखि बटमसम्म हिजो के गरेको छ पढेको छ होइन। त्यस पछाडि अब यो कलाले वास्तवमा जुन उसले जुन गर्यो त्यसले खासमा चेन्ज परिवर्तन पनि ल्याउन चाहिँ सक्दो रहेन रहेछ कि। उसले पढ्यो, लेख्न त 45 मिनट लाग्दो रहेछ, एक्जाममा त त्यो सम्भव पनि छैन होइन। त्यो स्टन्ट देखाउन मात्रै, स्टन्टबाजी गर्न मात्रै हो वास्तवमा। यदि त्यो मेमोरी क्षमता छ भने पनि वास्तवमा दैनिक जीवनमा चाहिँ त्यसले खासै प्रभाव चाहिँ पर्दैन। अब त्यत्रो मेमोरी किङ होइन सबै गर्न सक्ने मान्छेलाई अङ्ग्रेजी पनि खासै भाषाको ज्ञान पनि बढाउन सकिँदो रहेन रहेछ उसकै उदाहरणलाई हेर्दै हो भने होइन। यदि शक्ति भने त उसमा त धेरै विषयमा भाषाको ज्ञान हुन्थ्यो होइन, उसको क्षमता अनुसार कुर्ने गर्नुहुन्थ्यो। एक दिनमा उसले 10वटा भाषा सिक्न सक्छ यदि उसमा त्यो क्षमता हो भने, तर एउटै भाषा पनि उसले अझैसम्म सिक्न सकेको छैन। भनेपछि प्र्याक्टिकली युज त कहीँ पनि रहेन रहेछ नि त त्यसको।
विजय शाहीलाई केही पनि आउँदैन त्यसो भने सबै के रेकर्ड गरेर गरे हो कि के हो, के हो त?
अब भन्नेले त त्यही भनिराखेका छन् होइन।
तपाईँलाई के लाग्छ? तपाईँले आज प्रमाणसहित भनिदिनुहोस् त।
अब एकदमै धेरैले भन्नेले त्यसरी भनिरहेका छन्, उसको भाव होइन, उसको क्रियाकलापमा पनि अलिकति शङ्कात्मक गतिविधि देखिन्छ त्यो भिडियोमा होइन। र अर्को कुरा मैले पहिले पनि के भनेको थिएँ भने यो सबकन्सियस माइन्डमा गयो भने त्यो लेभलमा गइसकेपछि मान्छेले के न के क्षमता चाहिँ देखाउँछ भनेर हामीले पहिले पनि कुरा गरेका थियौँ है सबकन्सियस माइन्डको। अब हामीले केही उदाहरणहरू हेरौँ। त्यो विजय साईलाई ले अलौकिक क्षमता मसँग छ, डिभाइन पावरले गर्दा चाहिँ मैले यो गरेको हो, अथवा उसका गाउँका बुबाले पनि उसमा चाहिँ क्षमता छ, फरक क्षमता छ, दैविक शक्ति छ भन्ने यावत कुरा, अथवा हाम्रो समाजमा पनि दैविक शक्ति कसरी मान्छन् भन्ने कुराको चाहिँ एउटा सामान्य उदाहरण कि कोही मान्छे बक्छ, काप्न थाल्छ, अनि बकेका बेला कापेका बेला कतिपय अवस्थामा फरक भाषामा बोल्छ होइन, पुराना पुराना कुराहरू पनि स्मरण त्यो बक्न थाल्छ, उसले भन्न थाल्छ। अनि कसरी यसले जानो यदि पुराना कुराहरू, ऊ जन्मिँदा सानै थियो होइन, सानाका कुरा पनि पहिले यसले कसरी गर्यो त भन्ने कुरा पनि मान्छेले गर्ने गर्छन् होइन। अनि त्यसलाई अचम्म मानेर मान्छेले चाहिँ विश्लेषण पनि गर्ने गर्छन्। एउटा यस्तो समस्या हुन्छ, मनोवैज्ञानिक समस्या, जसलाई हामी कन्भर्जन डिसअर्डर भनेर भन्छौँ है। त्यो कन्भर्जन डिसअर्डरको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि पहिलेका एकदमै साना सानाका कुरा पनि उसले सम्झिन सक्छ। कतिपय अवस्थामा मैले पनि त्यस्ता केसहरू हेरेको छु, अथवा हामीले हाम्रै साथीमा पनि त्यस्ता समस्याहरू थिए। मैले पहिले पनि भनेको थिएँ होला कि हाम्रो सँगै पढ्ने एकजना साथी हुनुहुन्थ्यो, 8 क्लासको कुरा है यो, उहाँ अङ्ग्रेजी एकदमै नजान्ने, तर जब उहाँ काप्न थाल्नुहुन्थ्यो अङ्ग्रेजी फटटट बोल्नुहुन्थ्यो। सामान्य अङ्ग्रेजी जान्ने मान्छे त्यतिखेर चाहिँ एकदमै धारा प्रवाह बोल्नुहुन्थ्यो है। अनि यो कसरी भयो त भनेर पछि सम्झिँदाखेरि उहाँमा चाहिँ त्यो कन्भर्जन डिसअर्डर रहेछ है। अरू धेरै कन्भर्जन डिसअर्डरका त्यहाँ उदाहरणहरू छन्। एउटा लिखुरै मान्छे त्यो कापेका बेला के गर्न सक्छ, 8-10 जनाले पनि समात्न सक्दैन है। अब विजय साईमा बेला बेलामा चाहिँ त्यो कन्भर्जन डिसअर्डर, त्यो समस्यामा कन्भर्जन डिसअर्डर भन्ने किसिमको मनोवैज्ञानिक समस्या हो, त्यो समस्यामा रोग नै हो है।
बिरामी हो त्यसो भने?
र त्यही रोगलाई मान्छेले चाहिँ के भन्छन्, त्यस्तो व्यवहार देखाउँदाखेरि, काप्दाखेरि, पुराना पुराना कुराहरू गर्दाखेरि चाहिँ यो चाहिँ दैविक शक्ति आएर बोलेको, देउता नै बोलेको होइन भनेर चाहिँ मान्छेले बुझ्ने गर्छन्। र वास्तवमा विजय साई त्यो ले त्यो डेमो देखाउँदाखेरि कापेको, लडीबडी गरेको पनि वास्तवमा कन्भर्जनकै लक्षण हो, सिम्टम हो होइन। अब त्यस्तो बेलामा चाहिँ मान्छे सबकन्सियस माइन्डमै पुगेको हुन्छ कतिपय अवस्थामा, कि रोगले पुगेको हुन्छ कि प्र्याक्टिस गरेर पुगेको पनि हुन्छ है। सबकन्सियस माइन्डमा पुग्नै नसक्ने भनेर होइन, पुग्छ कि रोगको कारणले गर्दा पुग्छ होइन, आफसे आफ के चाहिँ प्र्याक्टिस गरेर पुग्छ। र त्यो सबकन्सियस माइन्डको चाहिँ एकदमै धेरै क्षमता हुन्छ, त्यस्तो अवस्थामा चाहिँ धेरै गुणा बढी क्षमता हुन्छ भन्ने कुरा हामीले पहिले पनि गरेका थियौँ होइन। अब त्यो हो कि भनेर मैले पहिले शङ्का गरेको थिएँ, विजय साईमा यदि क्षमता छ गर्यो भने त्यही क्षमताले गरे होला होइन भन्ने कुरा। त्योदेखि बाहेक कुनै पनि त्यस्तो टेक्निक फर्मुला केही पनि छैन। यदि संसारमा फर्मुला टेक्निक छ भने त्यही फोटो रिडिङ हो अथवा अरू सुपर मेमोरीका टेक्निकहरू हुन्, त्योदेखि बाहेक त अरू संसारमा अहिलेसम्म कुनै टेक्निकहरू भएका छैनन्, नयाँ टेक्निकहरू केही पनि आएका छैनन्। विजय शाहीले गर्यो भने ती पुरानै टेक्निक प्रयोग गर्यो कि चाहिँ अटोमेटिकल्ली अथवा प्र्याक्टिस गरेर ऊ सबकन्सियस माइन्डमा गयो, सबकन्सियस माइन्डमा गएका बेला पनि फोटो रिडिङ चाहिँ सम्भव छ भन्ने यावत कुराहरू चाहिँ हामीले गरेका थियौँ। तर बिस्तारै बिस्तारै उसका गतिविधिहरू हेर्दाखेरि होइन, उसले प्रमाणित गर्न नसकेको नि त अहिलेसम्म। पढ्दाखेरि चाहिँ अगाडि नै पढ्ने, लेख्दाखेरि चाहिँ किन चाहिँ मान्छे छुट्टै कोठामा अथवा उसलाई एक्लै छोडिदिनु पर्ने भन्ने कुराको उसले जवाब दिन सकिरहेको छैन एक नम्बरमा। दोस्रो नम्बरमा पढ्न चाहिँ थोरै समयमा सम्भव हुने, लेख्न चाहिँ किन 45 मिनट लाग्ने, 1 घन्टा लाग्ने, 2-3 घन्टा लाग्ने, त्यसको पनि उसले जवाब दिन सकेको छैन। मेमोरीमा भएको कुरा त जति लेख्न त कति बेर लाग्छ र, त्यो कुरा पनि उसले चाहिँ प्रस्ताउन सकेको छैन। उसले पहिले चाहिँ ममा फर्मुला थियो भनिराखेको थियो, अब अहिले पछिल्लो गएर त ममा डिभाइन पावर छ भन्ने कुराहरू गरिराखेको छ, त्यो पनि उसले पस्टाउन सकेन होइन। अब पहिले चाहिँ भर्र एक सेकेन्डमा पढ्ने एउटा पाना, हिजो चाहिँ उसले के गर्यो त समय लाएर पढ्यो, टपदेखि बटमसम्म पढ्यो होइन। त्यो कुरा पनि पहिलेको र अहिलेकोमा त के भयो, परिवर्तन आयो नि त। उसले त्यसलाई पनि चाहिँ पस्ट्याउन सकिरहेको छैन होइन। यी यावत कुराले गर्दा चाहिँ ऊ शङ्काको घेरामा चाहिँ पक्कै छ है। र आम व्यक्तिले अहिले पछिल्लो समयमा उसलाई विश्वास गर्न पनि छोडे होइन। र थोरै आशा चाहिँ हुन पनि सक्छ है। अब उसको पनि मैले हेरेँ, पोस्ट हेरेँ कि अरूले लेखिदिएर दिएको त्यो जुन उसले लेख्यो हिजो त्यो नेल्सनको चाहिँ डेमोमा, त्यो डेमोमा लेख्दा मेरै ह्यान्डराइटिङ हो, पछि गएर पनि उसले चाहिँ त्यो नेल्सन भन्ने कुरा मान्छे चलाख मान्छे हो है, त्यत्तिकै ऋषि धमला जस्तो अथवा विजय के अरे अर्को हाम्रो ऊ जस्तोलाई चाहिँ बेकुफ बनाउन सकिँदैन सजिलैसँग, त्यो अलिकति बुझेकै मान्छे हो। उसले योभन्दा अगाडि विजय शाहीको बारेमा भिडियो पनि बनाएको थियो है, मैले हेरेको पनि थिएँ। ऊ एकदमै चासो राख्ने मान्छे हो है, यस्ता मेमोरी टेक्निकको बारेमा, मेमोरी पावरको बारेमा ऊ आफ्नै ट्रेनर हो मेमोरी पावरको होइन। अब त्यो कारणले गर्दाखेरि उसलाई सजिलैसँग विजय शाहीले छल गर्यो, ढाँट्यो भनेर चाहिँ भन्न सकिँदैन।
उहाँ सेटिस्फ्याक्सन अलिअलि केही हदसम्म भएको जस्तो पनि देखियो नि।
उहाँले एकदमै एकदमै केही 100% त छैन होइन, तर केही न केही चाहिँ छ भनेर उहाँ जानुभएको छ। उसले लेख्यो कि लेखेन, आफ्नै ह्यान्डराइटिङ हो कि होइन भनेर उसले फेरि पनि रिचेक गर्यो होइन भन्ने कुरा पनि उसले विजय शाहीले चाहिँ पोस्ट गरेको छ, उसलाई स्ट्याटस राखेको छ। त्यो कारणले गर्दाखेरि ऋषि धमला अथवा अरू माग्ने बुढो अथवा अर्को भागिने उबाने जस्तोलाई जस्तै सजिलैसँग बेकुफ चाहिँ बनाउन सक्दैन विजय शाहीले होइन। उसले पनि तयारी गरेर नै गरेको हुनुपर्छ। त्यो नेल्सनले बसेको छैन, मसँग त्यस्तो सम्पर्क केही पनि भएको छैन।
तपाईँसँग नि बस्नु भएको थियो नि विजय शाही केही समय अगाडि? बसेको छैन? अर्को व्यक्ति चाहिँ हो क्या?
अर्को व्यक्ति चाहिँ हो, अर्को व्यक्ति चाहिँ है। अब उसले केही न केही टेक्नोलोजी डिभाइस प्रयोग गर्यो भने चाहिँ छुट्टै कुरा हो, अथवा त्यस्तो नदेखिने गरी केही डिभाइस उसले अलरेडी कहीँ लुकाएर राखेको छ, चिप्स राखेको छ, त्यो पढ्यो होइन, जस्ताको तस्तै पढ्यो अनि पछि त्यसलाई फेरि प्ले गरेर जस्ताको तस्तै लेख्यो भने त्यो छुट्टै कुरा हो। टेक्नोलोजीको प्रयोग गर्यो भन्ने कुरा एउटा शङ्का भयो। एउटा शङ्का बाहिरबाट लेखिदिएर पठाएको भन्ने कुरा पनि गरिरहेका छन् कतिले होइन। उसले चाहिँ सुरुदेखि अन्तिमसम्म पढ्यो, बाहिर चाहिँ कसैले रेकर्ड गरिरहेको थियो अनि पछि गएर अर्कैले लेखेर भित्र पठाइदियो, कापी चेन्ज भयो अनि देखायो भन्ने कुरा चाहिँ अहिले आइरहेको छ बाहिर आएको मेन कुरा चाहिँ मान्छेको तर्क। तर उसको ह्यान्डराइटिङ त चेक गर्न सकिन्छ नि त, उसले आफै लेखेको हो कि होइन भन्ने कुरा। अब त्यो चेक गर्दाखेरि उसैले लेखेको भन्ने कुरा चाहिँ आइरहेको छ होइन। उसले चेक गर्यो अरे नेल्सनले, जसले डेमो गर्यो, चेक गर्दा उसैको भन्ने थाहा भयो होला, नत्र भने त उसले त भण्डाफोर गर्थ्यो होइन। त्यति त उसले गर्यो होला पक्कै पनि होइन। अब साट्ने कुरामा पनि त्यो तलबाट होइन ढोका लगाएको छ, अब छिराएर त दिन सकिन्छ, नदिन दिनै नसक्ने भन्ने होइन। तर दुई तिनवटा कुरा चाहिँ उसले मान्छेहरूलाई, आम व्यक्तिलाई चाहिँ के गरिरहेछ भने त अन्यलमै पारेको छ कि उसले मेरो यो सूत्र हो भनेर अहिलेसम्म संसारमा अहिलेसम्म भन्न सकेको छैन। मेमोरी पावरका त फर्मुलाहरू, सूत्रहरू, टेक्निकहरू, यो फोटो रिडिङ होइन, क्वान्टम रिडिङ, यी कुराहरू त आइसकेका छ नि त। त्यस्तै मेरो के टेक्निक हो भनेर पनि भन्न सकेन उसले। किताब निकाल्छु भन्ने भनेको थियो, त्यो किताब पनि खासै अहिलेसम्म हामीले हेर्न पाइरहेका छैनौँ होइन। यावत कुराले गर्दाखेरि कहीँ चिटिङ पो गरिरहेको छ कि अथवा अलिक सही रूपमा उसले व्यवहार पो गर्न नजानेको हो कि भन्ने यावत शङ्का उपशङ्का चाहिँ छँदैछ। अब त्यसको बावजुद पनि यदिमा उसमा क्षमता छ, गर्न सक्छ भने त्यो सबै हामी सबैको गौरवकै कुरा हो। तर उसको टेक्निकले चाहिँ खासै त्यस्तो धेरै परिवर्तन चाहिँ ल्याउँदो रहेन रहेछ भन्ने कुरा पनि के देखियो भन्दा ऊ आफै केही गर्न सकिरहेको छैन अहिलेसम्म पढाइमा उसले
विजय शाहीले त मेरो चाहिँ खुट्टा तान्ने प्रवृत्ति हावी हो भनेर पनि भनिरहेका छन् नि। म माथि चाहिँ अलिकति त्यो खालको छलछाम भयो।
सबैभन्दा पहिले त एकदमै। सबैभन्दा पहिले त आफै नै उदाहरणीय भएर देखाउनु पऱ्यो नि त, अनि पो विश्वास गर्छ नि त। उसले त पढाइमा केमा टप गरेको छ अहिलेसम्म, पहिले चाहिँ तपाईँको म एमबिबिएस पढ्छु भनिरहेको थियो होइन, उसका कति कुराहरू झुटा छन् के। मैले चाहिँ नाम मस्तसँगले चाहिँ लेखेको पासै भएन, मेरो नामै आएन, म चाहिँ एमबिबिएस गर्दैछु, अब नेपालमा पढ्दिनँ, म यो देशमा म विदेश गएर पढ्छु होइन, एमबिबिएस नै पढ्छु भन्ने यावत कुराहरू गरिराखेका मान्छे अहिले त उसको पढाइ सढाइ त एकदमै डामाडोल छ, अस्थिर छ होइन। त्यो कुराले पनि उसले चाहिँ प्रमाणित गर्न सकेन आफ्नो क्षमतालाई, व्यवहारमा चाहिँ के गर्नु पर्थ्यो, उतारेर देखाउनु पर्थ्यो होइन। अब यो पनि शङ्काकै कुरा भयो होइन। बोलीमा चाहिँ अपरिपक्वता छ, यो त हामीले पहिलेदेखि नै देख्दै आएका छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब के हो त वास्तविकता भन्ने कुरा त ढिलो चाँडो लुकाउनु त सक्दैन होइन। तर त्यो डेमोबाट चाहिँ थोरै भए पनि केही हदसम्म पनि त्यो डेमो गर्ने नेल्सन चाहिँ के छ त, केही न केही सन्तुष्ट छ है। अरू व्यक्ति, आम व्यक्ति नेपालीहरूले त शङ्का गरेका छन्, उसलाई शङ्काको घेरामा ल्याएका छन् होइन। उसले चाहिँ ठुलो ठुलो शब्दमा पढ्यो, त्यो रेकर्ड भयो बाहिर, उसको सहयोगीले रेकर्ड गर्न चाहिँ राखेको थियो, पछि उसैले सारेर ल्यायो अनि त्यो कापी साट्यो अनि दियो भन्ने कुरा नै अहिलेको आम व्यक्तिको शङ्काको कुरा भयो। त्यो शङ्कालाई चिर्न चाहिँ पक्कै पनि त्यहाँ ह्यान्डराइटिङ चेक भएको हुनसक्छ, भयो होला, विजय शाहीले पनि त्यही भनेको छ होइन। र त्यो सजिलैसँग गर्न सक्ने कुरा भयो होइन। र जो व्यक्तिले चाहिँ डेमो गर्यो त्यो व्यक्ति पनि अलिकति बुझेकै मान्छे हो, जानेकै मान्छे हो, मेमोरी पावरमा होइन धेरै काम गरेको मान्छे हो है, डेमोन्स्ट्रेसन नै गरेको मान्छे हो। त्यो भएको कारणले गर्दा त्यति सजिलै उसलाई चाहिँ छल्यो होला, ढाँट्यो होला भनेर चाहिँ म भन्न सक्दिनँ है, किनभने मैले देखेको छैन। शङ्का त जे पनि गर्न सक्ने भयो होइन। तर पनि अघि पनि मैले भने त्यस्ता संसारमा त्यस्ता सुपर मेमोरीका होइन, फोटो रिडिङका यस्ता धेरै टेक्निकहरू छन्। ती टेक्निकहरूले पनि खासै जीवनमा चाहिँ, वास्तविक जीवनमा चाहिँ त्यति धेरै ठुलो परिवर्तन, शिक्षा क्षेत्रमा परिवर्तन चाहिँ अहिलेसम्म ल्याएको छैन। यदि ल्याउँथ्यो भने विजय शाहीले पनि गरिसक्थ्यो होइन। उसलाई एउटा अघि पनि मैले भने एउटा भाषा त उसले राम्रोसँग सिक्न सकेन भने त्यो सुपर मेमोरीको त्यो टेक्निकको काम के त होइन। सामान्य भाषा कुरा गर्दाखेरि अब उसको क्षमता अनुसार त अघि पनि मैले भने एकै दिनमा दसौँवटा भाषा चाहिँ के गर्न सकिन्छ, सिक्न सकिन्छ होइन। अब उसले चाहिँ त्यो किताब त तपाईँको 5 मिनटमा जस्तो सुकै किताब जस्तो सुकै डिक्सनरी पनि के गर्न सक्दो रहेछ, पल्टाउन सक्दो रहेछ भनेपछि त एक दिनभरि त कति डिक्सनरी पल्टाउँछ पल्टाउँछ, त्यो दिमागमा बस्नु पऱ्यो नि त। सक्ने भए त ऊ त एकदमै खतरा हुनुपर्ने हो भाषामा पनि, अरू धेरै कुरामा पनि, तर किन हुन सकेन त भन्दा
तर उहाँलाई किन विश्वास गरेर घर उपहार दिए भन्ने खालको कुराहरू आइरहेका छन्, के के उपहार दिए रे होइन?
त्यो अब उपहार दिएको के होइन, त्यो फन्डा हुनसक्छ होइन, त्यो चाहिँ बिजनेस, एउटा बिजनेस पोलिसी हुनसक्छ, त्यही घरमा बसेर पार्टनर भएर होइन, अब यस्तै तपाईँको फन्डा गरेर मेमोरी टेक्निक सिकाउने भनेर चाहिँ अलिकति बढी लुट्ने प्रवृत्ति त छ नि त होइन। नेपालमा पनि त्यस्तो धेरै योभन्दा अगाडि त्यस्ता आए, इन्डियाबाट पनि आए होइन, म चाहिँ वर्ल्ड रेकर्ड हो, म चाहिँ मेमोरी पावर सिकाउँछु भनेर धेरैले चाहिँ त्यसरी लुटेर गएका पनि उदाहरणहरू प्रशस्त छन्। त्यस्तै एउटा बिजनेसम्यानले उसलाई चाहिँ अब उसले त्यो पास गरेर दिएको भन्ने कुरा त छैन धनी पूर्जा होइन, अफिस राखे होला उसले होइन, त्यहाँ बसेर चाहिँ बिजनेस गर्ने पार्टनरमा भन्ने होला। अब त्यो उपहार भन्ने कुरा पनि फन्डा नै जस्तो लाग्छ मलाई चाहिँ होइन। अब ऊ फन्डा गर्न फेरि माहिर छ नि त है, विजय शाही त फन्डा गर्न एकदमै माहिर छ, प्रचारमा एकदमै के छ, प्रचारमुखी छ, कहिले कोसँग जान्छ कहिले कोसँग जान्छ होइन, कहिले माग्ने बुढासँग गएको, कहिले प्रधानमन्त्रीसँग गएको, फरक फरक मान्छेमा गएको त हामीले देखेका छौँ नि त। त्यो भएर उसमा अलिकति प्रचार पनि छ, प्रचारमुखी पनि छ। त्यो प्रचारको मात्रै विषय हो मेरो विषयमा चाहिँ। कसैले पनि काठमाडौँमा घर कसैलाई व्यक्तिलाई उपहार दिन्छ मलाई जस्तो चाहिँ लाग्दैन है, त्यो चाहिँ सम्भव कुरा होइन होइन, त्यो बनावटी कुरा नै हो वास्तविकतामा होइन। र त्यो दिने मान्छेले पनि त अहिलेसम्म म चाहिँ मैले दिएँ भनेर त आएको छैन। धनी पूर्जा त देखेनौँ हामीले, विजय शाहीको नाममा धनी पूर्जा त हामीले देखेनौँ नि त घर दिएको है। त्यो विशुद्ध फन्डा मात्रै हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ।
एउटा सामान्य व्यक्तिले केही समयमा कतिवटा शब्दसम्म चाहिँ सम्झिन सक्छ?
अब यस्तो हुन्छ, हामी के भन्छौँ भन्दाखेरि मेमोरी, योभन्दा अगाडि हामीले धेरै कुराहरू गरेका छौँ है मेमोरीको बारेमा। एउटा सर्ट टर्म मेमोरी हुन्छ, एउटा लङ टर्म मेमोरी हुन्छ, अर्को वर्किङ मेमोरी पनि भनेर भन्छन् कतिले।
जस्तो तपाईँले कसैले तपाईँको मोबाइल नम्बर माग्यो, तपाईँले भन्नुभयो, उसले केही समय सम्झियो, डायल गर्यो अनि बिर्सियो, त्यो चाहिँ वर्किङ मेमोरी हो। एकछिन 1-2 घन्टासम्म रह्यो, त्यो सर्ट टर्म मेमोरी भयो। अनि त्यो कण्ठ भएर पछिसम्म रह्यो भने चाहिँ त्यसलाई हामी के भन्छौँ, लङ टर्म मेमोरी भनेर भन्छौँ है। वर्किङ मेमोरी, त्यस पछाडि short term memory, long term memory हुँदै प्रोसेसिङ हुन्छ है। इन्फर्मेसन पनि हाम्रो दिमागमा लामो समयसम्म रहनको लागि चाहिँ के हुनु पर्यो, लङ टर्म मेमोरीमा जानु पर्यो है। र एउटा मान्छेले तपाईँले भने जस्तै एक
एक दिनमा भनौँ न, हजुर, एक मिनटमा
मिनटमा त्यति धेरै शब्दहरू चाहिँ कण्ठ गर्न सक्दैन, त्यो क्याच गर्नै सक्दैन, किनभने हाम्रो दिमाग पनि के हो त, त्यो प्रोसेसिङ हुँदो रहेछ नि त, होइन? प्रोसेस हुँदो रहेछ, वर्किङ मेमोरी हुँदो रहेछ, अनि सर्ट टर्म मेमोरी हुँदो रहेछ, अनि लङ टर्म मेमोरी हुँदो रहेछ। त्यो सर्ट टर्म मेमोरीमा भएको इन्फर्मेसनलाई लङ टर्म मेमोरीमा लान पनि के लाग्छ, समय लाग्छ, रिपिट गर्नुपर्छ, पटक पटक दोहोऱ्याउनुपर्छ, होइन? अनि अर्को कुरा चाहिँ हामीले त्यो पढ्न पनि के हुनु पर्यो त, सबैभन्दा पहिले त के हो भन्दा हामीले जे जति इन्फर्मेसनहरू पाउँछौँ पाँचवटा इन्द्रियहरूबाट पाउँछौँ है, सबैले बुझ्नुपर्ने कुरा। हामी जसरी कम्प्युटरबाट इन्फर्मेसन किबोर्डबाट पाउँछौँ नि हामीले टाइप गर्दाखेरि, त्यसलाई पनि के गर्छ कम्प्युटरले 0 र 1 मा कन्भर्ट गर्छ। त्यस्तै गरी हामीले चाहिँ हाम्रो इन्फर्मेसन चाहिँ कहाँबाट पाउँछौँ त भन्दा पाँचवटा सेन्स अर्गनबाट पाउँछौँ। त्यसमा महत्त्वपूर्ण त के हो, आँखा नै हो। अब आँखाको पनि क्षमता हुन्छ। तपाईँले एक पेजभरि केही कुरा लेखेको छ भने आँखा त त्यो एकै पेजभरि एकैचोटि जाँदैन, जान्छ त? जाँदैन, लिमिटेसन हुँदो रहेछ नि त। त्यो अब उसले चाहिँ त्यो पढ्दाखेरि नहेरिकन पल्टाउँछ भने कसरी इन्फर्मेसन चाहिँ हाम्रो ब्रेनमा जान्छ त? नहेरिकन त केही देखिँदैन है। अब अर्को अस्ति हामीले भनेका थियौँ, अर्को अप्सन चाहिँ के हुन्छ भने फोटो रिडिङ भन्ने हुन्छ, जहाँ चाहिँ शब्द शब्द पढ्नु पर्दैन, फोटोको रूपमा ती एक पेजमा जे जे कुराहरू छन् त्यो सिधै मस्तिष्कमा जान्छ, त्यो चाहिँ एउटा टेक्निक हो भनेर चाहिँ हामीले भनेका थियौँ है। त्यो भएको कारणले गर्दा हाम्रो सेन्स अर्गनको पनि लिमिटेसन छ, इनपुटको पनि के हुन्छ, लिमिटेसन हुन्छ नि त, होइन? त्यो कारणले गर्दाखेरि बियोन्ड द लिमिटेसन हामीले केही पनि गर्न सक्दैनौँ है। यो शरीर भनेको मेसिन जस्तो हो, जसरी मोटरसाइकलको आफ्नो क्षमता हुन्छ, सिसीका कुराहरू गर्छौँ नि त हामीले, भने जस्तै हाम्रो सेन्स अर्गनको पनि होइन, हाम्रा पाँचवटा इन्द्रियहरूको पनि के हुन्छ, लिमिटेसन हुन्छ। अनि त्यो त्यति हेरेर मात्रै होइन, फेरि दिमागमा गएर त्यो कोड हुनु पर्यो, त्यो कोड हुन पनि समय लाग्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै त्यो धेरै कुराहरू चाहिँ एकैचोटि गर्न सक्ने चाहिँ सम्भावना एकदमै कम हुन्छ होइन। केही टेक्निकहरू लगाएर त्यो क्षमतालाई चाहिँ बढाउन सकिन्छ। अस्ति पनि हामीले कुरा गरेका थियौँ होइन, सुपर मेमोरीका टेक्निकहरू हुन्छ, त्यसलाई प्र्याक्टिस गर्नु पर्यो। अब विजय साईको केसमा चाहिँ अरू कुनै पनि टेक्निक होइन, मेरो चाहिँ डिभाइन पावर हो, मेरो चाहिँ अलौकिक शक्ति हो, प्राप्त गरेको शक्ति हो भनेर चाहिँ उसले भन्नु चाहिँ वास्तवमा त्यसमा चाहिँ लजिक छैन। जसरी अरू त्यो माता हुँ भन्नेले अरू अरूले भन्ने चाहिँ मैले चाहिँ के गरेर गरेको सम्भव भयो त यो भन्दा मेरो अलौकिक शक्ति हो भने चाहिँ सिद्धि हो नि त भने जस्तै उसले पनि एउटा अलौकिक शक्तिको चाहिँ अस्त्र प्रयोग गरेको हो। त्यसलाई चाहिँ साइन्टिफिक रूपमा उसले प्रमाणित गर्न सक्दैन भने चाहिँ त्यसमा हामीले विश्वास गर्नु आवश्यक पक्कै पनि छैन। र कहिलेकाहीँ अघि पनि मैले भने मान्छे सबकन्सियस माइन्डमा जान्छ प्र्याक्टिसले अथवा रोगको कारणले गर्दा, त्यस्तो अवस्थामा चाहिँ के अलिकति अचम्म लाग्ने व्यवहारहरू चाहिँ उसले देखाउँछ, क्षमताहरू देखाउँछ। जस्तो अघि पनि मैले र लिखुरे मान्छे त्यो कन्भर्जन डिसअर्डरमा जाँदा उसमा यति शारीरिक क्षमता आउँछ होइन, 5-7 जनाले पनि पकड्न सकिँदैन, त्यो नि क्षमता हो नि त। अनि मान्छेले के भन्छन् भन्दा काली देउता आयो, त्यसमा काली देउताको इनर्जी आयो, अनि त्यो लिखुरे मान्छेले के गर्यो, ढाल्न सक्यो धेरै मान्छेलाई भने जस्तै कहिलेकाहीँ मेमोरीको कुरामा पनि अघि पनि मैले भने कि अघि मैले उदाहरणै दिएर गएँ दिएँ कि मेरो साथी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अङ्ग्रेजी त्यतिखेर चाहिँ फरर अरू बेला सामान्य कनिखुती बोल्ने मान्छे त्यतिखेर चाहिँ के गर्नुहुन्थ्यो, खटरर बोल्नुहुन्थ्यो। त्यस्तो केही अलिकति फरक क्षमता, फरक व्यवहार चाहिँ त्यो अवस्थामा मान्छेले देखाउँछ। त्यही क्षमतालाई, त्यही अवस्थालाई चाहिँ मान्छेले दैविक शक्ति, देवी चढेको, काली चढेको, अलौकिक शक्ति होइन, यी यावत कुराले चाहिँ त्यसरी व्याख्या गर्छ, विश्लेषण गर्छ। वास्तवमा विजय साईमा पनि त्यही भएको चाहिँ हुनुपर्छ र यो कुरा उनको बुबाले पनि भनेका छन् होइन। र उसले त्यो रिपोर्टर्स क्लबमा कराएको, चिच्याएको, फरर गरेको हेर्दाखेरि पनि त्यो चाहिँ कन्भर्जनको सिम्टम लक्षण चाहिँ उसमा देखिन्छ।
नेपालीहरूमा चाहिँ साइकोलोजिकल्ली कस्तो खालको बिरामी चाहिँ बढी आउने गर्छन् तपाईँ कहाँ चाहिँ?
अब डर चिन्ताको समस्या, एन्जाइटी भन्छौँ, डर लाग्ने, चिन्ता लाग्ने, मनमा कुराहरू खेल्ने, एउटा यो समस्या लिएर आउनुहुन्छ। अर्को डिप्रेसन, नैराश्यता है, नैराश्यता चाहिँ निराश हुने, मन दुखी हुने, मन खुसी नहुने होइन, आत्मबल कमजोर भएर जाने, नकारात्मक सोचहरू आउने, यो चाहिँ डिप्रेसन हो। यो समस्या पनि बढी नै आउँछ। त्यसै गरी पछिल्लो समयमा जाँड रक्सीको कुलत, विशेष गरी युवाहरूमा, किशोर किशोरीहरूमा है, एडिक्सनको समस्या पनि एकदमै बढेर आएको छ। यो पनि समस्या हामीले धेरै हेर्छौँ। अर्को कन्भर्जन डिसअर्डर, त्यही अघि हामीले कुरा गरेको हो, यो समस्या चाहिँ अलिकति बढी महिलाहरूमा, किशोरीहरूमा देखिन्छ। यो समस्या पनि त्यत्तिकै छ। पछिल्लो समयमा सोसियल मिडियाको लत है, यो पनि एक किसिमको एडिक्सन नै हो। त्यो समस्या पनि लिएर फाटाफुट्टा मान्छेहरू आउनुहुन्छ, आउन सुरु गर्नुभएको छ है। र अरू चाहिँ बाइपोलर मेनिया, उन्मादको रोग है, जस्तो हामीले यहाँ बुझ्नुपर्ने यही सन्दर्भमा चाहिँ जोडौँ, हामी समाजले नबुझ्दा कहिलेकाहीँ दुर्घटना पनि हुन्छ है। एकजना व्यक्ति जसमा मेनियाको समस्या थियो, उनलाई माता भने, देवी चढेको भने अन्ततः त उनले आत्महत्या गरिन्, उनको दुःखद के भयो, निधन भयो है। तर त्यतिखेर त मान्छेले उनलाई त रोगी भनेर कसैले पनि स्वीकार गरेन, भनेन।
जेनी कुँवरको कुरा
जेनी कुँवरको कुरा गर्दाखेरि वास्तवमा उहाँ त रोगै रहेछ र हामीले बुझ्नु पर्यो कि उहाँमा त रोगै रहेछ नि त, प्रश्न भयो नि त होइन। त्यस्तै भविष्यवाणी गर्छु भन्ने एकजना व्यक्ति हुने थिए, ती पनि जेल परे, त्यसमा पनि रोगै थियो होला। अरू केही माताहरू देख्छु म भविष्यवाणी गर्नेहरू, जसलाई मान्छेले चाहिँ मान्छन् होइन, विश्वास गर्छन्, काप्नुहुन्छ होला, उहाँ के के भन्नुहुन्छ होला, त्यतिखेर फलाक्नुहुन्छ होला, देवी नै भन्लान् कतिले, माता नै भन्लान्, तर वास्तवमा चाहिँ यी रोग हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र त्यस्ता व्यक्तिहरूले दैविक शक्ति नै भन्छन् क्या आफूलाई, कुनै साइन्टिफिक रिजन, क्षमता, साधनाले म साधना गरेको, यसको पछाडि यो हो, यो साइन्टिफिक रिजन हो होइन, यसरी सम्भव भयो भनेर उनीहरूले भन्न सक्दैनन्। मात्र के भन्छन्, एक शब्दमा मलाई अलौकिक शक्ति छ, दैविक शक्ति छ, अनि म जे पनि भन्न सक्छु, जे पनि गर्न सक्छु भनेर चाहिँ त्यसरी भनेका वास्तवमा व्यक्तिहरू पनि के हुन् त, मानसिक समस्याकै रोगी हुन् भनेर चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नु पर्यो। र त्यस्ता व्यक्तिहरूले अन्धाधुन्दा बोलिदिन्छन् कि, जसरी विजय साईले अन्धाधुन्दा व्यवहार गरे जस्तै, अथवा त्यो आत्महत्या गर्ने जेनी कुँवरले अन्धाधुन्दा बोले जस्तै, त्यो ज्योतिषले अन्धाधुन्दा बोले जस्तै, दैविक शक्ति छ भने जस्तै, त्यस्ता केही माताहरू छन् जो युट्युबमा आइरहेछन्, तिनीहरूले पनि के गर्छन् त, भविष्यवाणी गर्छन्। भविष्यवाणी पछाडिको स्रोत के हो भन्दा दैविक शक्ति भन्छन्, अरू के पनि भन्न सक्दैनन्। र मैले हेर्दै थिएँ भिडियो, एउटा झापामा एउटा केस भयो, घटना घट्यो, तिनले के भनिन् भन्दा त्यो मान्छे जो माथिबाट झरेर चाहिँ मृत्यु भएको घटनालाई लिएर उहाँले टिप्पणी गर्दै हुनुहुन्थ्यो। के भन्नुभयो भन्दा अपराधी त घरभित्रै छ, घरभित्रकै मान्छेले फाले हो, म त्यो मान्छेलाई भन्न सक्छु, चिनाइदिन सक्छु भनेर पनि भनेको सुनियो कि। अब अलिकति बुझ्ने मान्छेले चाहिँ त्यस्तो भन्दैन कि, किन भन्दैन? त्यो परिवारलाई कति चोट पर्यो होला त्यस्तो भन्दाखेरि, परिवारको सदस्य गुमाइराखेको छ, त्यो भन्दाखेरि कस्तो भयो होला? गाउँलेहरूले ती कुरालाई आधार बनाएर चाहिँ त्यहाँ ढुङ्गामुढा गरे भने त अर्को दुर्घटना घट्ला होइन। र अब त्यो भनेको कुरालाई चाहिँ प्रशासनले कतिको मान्छ त, फेरि मान्दा पनि मान्दैन। यदि उनले भनेको कुरा ठ्याक्कै पुग्ने भने यहाँ किन रिसर्च गर्नु पर्यो, किन अनुसन्धान गर्नु पर्यो होइन, प्रहरी किन चाहियो, इन्भेस्टिगेसन किन गर्नु पर्यो? परेन नि। माता राख्यो, माता जन्माइदियो, प्रहरी प्रशासन इन्भेस्टिगेसन केही पनि गर्नु परेन, उनले यसो जोखना बस्छिन् दैविक शक्तिको आधारमा अनि भनिदिन्छन् है। कति सजिलो छ। त्यसले समाजमा कस्तो असर गर्छ भन्ने थाहा छैन कि। अब त्यस्तो थाहा नपाइकन बोल्ने मान्छे वास्तवमा मानसिक रोगी नै हो। मैले भनेका कुराले समाजमा के हुन्छ त, कस्तो असर गर्छ, त्यो परिवारलाई कस्तो असर गर्छ भन्ने कुरा यदि थाहा हुँदैन भने त्यसलाई त हामी सधैँ मान्छे भन्दैनौँ कि हाम्रो दृष्टिकोणमा है। अब त्यस्तो बेकुब कुराहरू गर्दै हिँड्ने मान्छेलाई हामी समाजले स्वीकारिरहेका छौँ, प्रशासनले पनि केही गर्दैन होइन। यो त बोल्दै छ भन्दैमा, बोल्न जान्दैछु भन्दैमा जेसुकै बोल्दै हिँड्नु त हुँदैन नि त। त्यही भएर जेसुकै बोल्छ, मेरो दायरा के हो, मेरो क्षमता के हो, मेरो बौद्धिकता के हो, मेरो ज्ञानको स्रोत के हो भन्ने कुरा थाहा नभइकन बोल्छ भने वास्तवमा चाहिँ त्यो त मानसिक रोग नै हो भनेर हामीले बुझ्नु पर्यो।
ढकाल सर, अब लगभग अन्त्यमा चाहिँ नेपालको शिक्षा प्रणाली चाहिँ एउटा मनोविदको हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ?
हो, एकदमै धेरै राम्रो कुरा गर्नुभयो।
अहिलेको शिक्षा प्रणाली कस्तो छ?
हाम्रो शिक्षा प्रणालीमा मानसिक रोगको बारेमा पढाइँदैन। त्यो नपढाएकै कारणले गर्दाखेरि एकाएक कोही माता भएर आउँछ भने त्यसलाई हामी माता हुँ भन्दै आउँछ भने त्यसलाई चाहिँ हामी बुझ्न जान्छौँ। कोही काप्छ कन्भर्जन डिसअर्डरको कारणले गर्दा काप्छ भने त्यसलाई पनि देवी चढेको, कुलदेवता चढेको भन्छौँ। यदि शिक्षा प्रणालीमा मानसिक स्वास्थ्यको बारेमा पढाइन्थ्यो भने सजिलैसँग बुझ्थे मान्छेले, यो मान्छे रोगी हो है, यसको पछि लाग्नु हुँदैन, यसले अन्धाधुन्दा बोलिरहेको छ है भन्ने कुरा मान्छेलाई थाहा हुन्थ्यो। त्यो थाहा नपढेकै कारणले गर्दा, मानसिक स्वास्थ्यको बारेमा नपढेकै कारणले गर्दा तपाईँले भने जस्तै रोगी पनि के भएका छन् त, म महात्मा हुँ, म जान्ने हुँ, म अलौकिक क्षमता छ भन्दै हिँडेका चाहिँ छन्। त्यसले चाहिँ के गर्दो रहेछ, वास्तवमा समाजमा पनि दुर्घटना निम्त्याउँदो रहेछ, आफूलाई पनि के हुँदो रहेछ, जोखिम हुँदो रहेछ। अब बेलैमा जेनी कुमारको उपचार भइदिएको भए, उनलाई माता नबनाइदिएको भए होइन, पक्कै पनि यो दुःखद घटना हुँदैन थियो होला। त्यही भएर त्यस्तै दुःखद घटना नहोस् भन्नको लागि हामीले त्यस्ता म माता हुँ, ममा दैविक शक्ति छ, म आँखा जोखाना हेरेर नै को हत्यारा हो भनेर थाहा पाउन सक्छु, घरभित्रै हत्यारा छ भन्ने खालका व्यक्तिहरूलाई हामीले बेलैमा चिन्यौँ भने, त्यसका पछाडि नलाग्यौँ भने समाजमा यस्ता दुर्घटनाहरू हुँदैनन् र स्वयं व्यक्तिलाई पनि असर पर्दैन। नत्र भने त्यस्ता व्यक्तिहरूलाई पनि भोलि के हुनसक्छ, असर पर्न सक्छ, दुर्घटना हुन सक्छ।
हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू जो मनोरोगीहरू पनि हुनुहुन्छ होला, जो उहाँको अभिभावकहरू पनि हुनुहुन्छ होला र जो चाहिँ एउटा कलिलो बालबच्चाहरू पनि हुनुहुन्छ जो पढ्दै हुनुहुन्छ, उहाँहरू सबैलाई समग्रमा के भन्न चाहनुहुन्छ एउटा मनोविदको हिसाबले?
हजुर, ओहो, एकदमै एकदमै मानसिक समस्या अथवा मनको समस्या जसलाई पनि हुनसक्छ। मन छ त्यही भएर मनमा पनि रोग लाग्छ, शरीर छ त्यही भएर शरीरमा पनि रोग लाग्छ। मनमा रोग लाग्दाखेरि पनि कहिलेकाहीँ मान्छेले अचम्म खालका विचित्र खालका व्यवहारहरू गर्छन्, व्यक्तिमा विचित्र खालको सोच आउँछ, विचित्र खालको भ्रममा पनि परिरहेको हुन्छ त्यो व्यक्तिले। अनि त्यो भ्रममा परेर चाहिँ त्यस्ता गतिविधिहरू पनि गरिरहेको हुन्छ, जसलाई चाहिँ हामी दैविक शक्तिको आधार भनेर अथवा के के भनेर चाहिँ विश्वास गर्ने गर्छौँ। त्यसरी विश्वास गर्दाखेरि पनि दुर्घटना चाहिँ पर्न सक्छ। र कोही व्यक्तिले अस्वाभाविक व्यवहार देखाउँछ भने, फरक व्यवहार गर्छ, घमण्ड गर्छ, ममा ठुलो क्षमता छ, म जे पनि गर्न सक्छु, जस्तो सुकै जान्दछु, म आँखा चिम्लेर कसले हत्या गर्यो कसले हत्या गरेन भन्ने थाहा पाउन सक्छु भन्छ भने त्यो रोगकै उपज हो भनेर हामीले बुझ्ने, त्यसको पछि नलाग्ने। वास्तवमा हामीले भन्न खोजेको अथवा चाहिँ अलिक आम व्यक्तिलाई चाहिँ अवेर गराउन खोजेको विषय चाहिँ यही नै हो। चाहिँ विजय शाहीले पनि उसमा चाहिँ अलिकति बढी एटेन्सन गेन गर्ने होइन, बढी चर्चा कमाउने त्यो देखिन्छ उसको इन्टेन्सन होइन। र कहिलेकाहीँ यस्ता व्यक्तिहरूले चाहिँ अलिकति झुटो पनि प्रचार गर्न सक्छन् के। अब विजय शाहीले विभिन्न फन्डा प्लान गरेर होइन, महिनैदेखि प्लान गरेर म यसो गर्छु यसो गर्छु, त्यस पछाडि यसरी डेमो गर्छु, त्यसरी यसरी बेकुफ बनाउँछु भनेर लागेको हो, उसमा क्षमता छैन भने त्यो पनि रोग हो है। सधैँ मान्छेले त्यो गर्दैन, सधैँ मान्छेले म त्यो गर्न आँट गर्छु र गर्दैन नि। त्यही भएर अलिकति अस्वाभाविक होइन, समाजले नपचाउने अवास्तविक व्यवहार कसैले गर्छ, क्रियाकलाप कसैले गर्छ होइन भने चाहिँ त्यो रोग पनि हुन सक्छ। र कहिलेकाहीँ यस्तो पर्सनालिटी डिसअर्डर हुन्छ है, जसलाई हामी साइकोपाथ भन्छौँ। त्यस्तो साइकोपाथ भएको व्यक्तिले चाहिँ कहिलेकाहीँ के गर्छ भन्दा समाजलाई बेकुफ नै बनाउन खोज्छ कि, त्यो पर्सनालिटी डिसअर्डर हो है। समाजलाई बेकुफ बनाउने, समाजलाई गुमराहमा राख्ने होइन, अफवाह फैलाइदिने, गलत तरिकाले विषयवस्तुलाई इन्टरप्रेट गर्ने, त्यस्तो पनि रोग हुन्छ, पर्सनालिटी डिसअर्डर हो त्यो होइन, साइकोपाथ भन्छौँ। त्यस्तो साइकोपाथ भएका व्यक्तिले पनि समाजमा त्यस्ता फन्दा चाहिँ गर्न सक्छ है। यस्तो फन्डा, अस्वाभाविक फन्डा कसैले गर्छ भने त्यो पनि रोग हो भनेर हामीले बुझौँ। र बेलैमा हामीले त्यस्तो समस्यामा परेका व्यक्तिले पनि विज्ञसँग सम्पर्क गर्नु पर्यो, परिवारका सदस्य पनि अवेर हुनु पर्यो होइन, र आम व्यक्तिहरू पनि त्यस्ताको पछि लाग्नु भएन, जोगिनु पर्यो। र मानसिक समस्या बढ्दो छ, हाम्रो टोल टोलमा, छेउछेउमा, घर घरमा चाहिँ मानसिक समस्यामा परेका व्यक्ति छन् है, पक्का हो है। त्यही भएर हामीले कसैले भन्यो भन्दैमा चाहिँ आँखा चिम्लेर विश्वास गर्नु चाहिँ पक्कै पनि हुँदैन।
जहाँ जाँदा तपाईँको संस्थाको नाम र तपाईँलाई कसरी सम्पर्क गर्ने, कोही मनोरोगीको आफन्तहरू हुनुहुन्छ वा त्यस्तै मनोरोगमा परामर्श खोजिरहनु भएको छ भने
एकदमै एकदमै पक्कै पनि समस्या बढ्दो छ। अहिले यो कोरोनाको प्रकोपले गर्दा पनि समस्या बढेको छ। हाम्रो अध्ययनले पनि त्यस्तो केही समस्या छ भने यहाँहरूले मानसिक स्वास्थ्यको उपचारको लागि यहाँहरूले हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले फुल्ली यही क्षेत्रमा काम गरेको धेरै वर्ष भयो। हामीसँग मनोपरामर्श सेवा पनि छ, साइकोथेरापी पनि छ, साइकियाट्रिकसँग कन्सल्ट पनि गर्न सक्नुहुन्छ र बिरामी हुनुहुन्छ राख्नुपर्ने अवस्था आयो भने पनि हामीसँग राख्ने रियाब पनि छ, होम पनि छ। यी सबै सेवाको लागि चाहिँ यहाँले 9813 527732 यो हटलाइन नम्बर हो, 24 घन्टा खुल्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ। 9813 527732 मा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ।
मार्क नेपाल तपाईँको संस्था।
मार्क नेपाल मनोसेवा केन्द्र।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, धेरै धेरै धन्यवाद।